फेरि छैटौं अनुसूची। केन्द्र शासित राज्य लद्दाख विषय लिएर भारतीय राजनीतिक परिवेश फेरि तात्तिन गएको स्थितिमा अझ कंग्रेसका नेता अधीर रञ्जन चौधरीद्वारा लोकसभाको अन्तरिम बजेट सत्रमा संविधानको छैटौं अनुसूची बारे अनि दार्जिलिङ पहाडको स्वायत्त शासनको कुरा उठ्न गएको छ। नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्नुहुँदैछ हिमालय नेटवर्क, तपाईहरूको साथमा छु म शिला शर्मा। भारतीय संविधानमा असम राज्यबाट मेघालय राज्य निर्माण हुन अघि यसरी नै छैटौं अनुसूची मार्फत संविधान संशोधन गरिएर मेघालय क्षेत्रलाई छैटौं अनुसूचीको दर्जा दिएको अनि त्यसपछि केन्द्र शासित राज्य निर्माणको प्रक्रिया मार्फत छुट्टै राज्य मेघालय बनिन गएको इतिहास छ। अझ पनि असमको जनजाति क्षेत्र कार्बी आङलोङ आजको तारिकमा पनि छैटौं अनुसूची क्षेत्रको दर्जा पाएर अस्तित्वमा आएको सर्वविदित छ। पूर्वमा स्वर्गीय सुभाष घिसिङद्वारा दार्जिलिङ क्षेत्रलाई जनजाति सम्प्रदाय बसोबासो गर्ने क्षेत्रको मर्यादा प्रदान गर्न घुँडा धसेर लागि परेको दार्जिलिङ पहाडको आफ्नो इतिहास छ। स्वर्गीय घिसिङद्वारा दार्जिलिङको पहाडी भूभाग, तराई अनि डुवर्स लगायतका क्षेत्र छैटौं अनुसूचित क्षेत्र घोषणा गरिनुपर्ने मागमा साल 2005 सम्म अति विवादास्पद रहँदै तर्क अनि बहसका पहलहरूमा जनसाधारणहरूमाझ ठूलो हडकम्प मचिन गएको थियो। छैटौं अनुसूचित क्षेत्रमा जनजाति समुदायको वर्चस्व र बाहुल्यता अन्य सम्प्रदायको भन्दा धेर रहनु पर्ने संवैधानिक मान्यता रहेको छ। आज 2024 को लोकसभा चुनावको छेकातिर किन छैटौं अनुसूची र दार्जिलिङ पहाडको सन्दर्भ यसरी एकाएक लोकसभामा विपक्षीका नेता अधीर रञ्जन चौधरीद्वारा उठ्न गयो त? कुरो सान्दर्भिक र स्वाभाविक कसरी हुन जाँदैछ त? यसबारे पनि कसै न कसैबाट प्रश्न उठ्न के सान्दर्भिक बन्दैन र? साल 2005 तिरै पश्चिम बंगालको उन बेलाका वामपन्थी सरकारद्वारा नै छैटौं अनुसूचीको विधेयक बंगाल विधानसभाबाट पारित गरेर केन्द्र सरकार समक्ष पठाइएको राजनीतिक इतिहास छ। यस राजनीतिक इतिहासमा केन्द्रको पार्लिमेन्टरी स्ट्यान्डिङ कमिटीमा उन बेला दिवंगत सुषमा स्वराज, एसएस आलुवालियाहरूको उपस्थितिमा यस छैटौं अनुसूचीको मर्यादा दार्जिलिङ पहाडलाई सुम्पिए। पहाडमा भयावह असन्तुलन हडकम्प मचिने जनसमूहको बाक्लो विरोध हुनका कारण केही समयको लागि थाँतीमा राखिएको वैधानिक र राजनीतिक निर्णय मानिन्छ। पछि जनमुक्ति मोर्चाको कालमा जनसमूह र पहाडको राजनीतिक परिवेशले यस छैटौं अनुसूचीको पहललाई छुट्टै राज्य गोर्खाल्यान्डको मागमा श्वेत ओझल हुन बाध्य भएको आज पनि स्मरण र राजनीतिक पृष्ठभूमिमा आलै छ। यसरी छैटौं अनुसूचीको मर्यादा र दर्जा संवैधानिक हुँदाहुँदै पनि यो मागलाई निरन्तरता दिने राजनीतिक दल र दलका क्रियाकलापहरू अन्याय विषय र राजनीतिक अध्यायहरूमै धुमिल रहनको कारण छैटौं अनुसूचीको दर्जा र मान्यताले बिस्तारो बिस्तारो व्यावहारिकता गुमाउँदै गएको पहाडका राजनीतिक विज्ञजन र जानकारहरू बताउँछन्। हुन त छैटौं अनुसूची मर्यादाको सर्जक स्वर्गीय सुभाष घिसिङ हुनको कारण नै पहाडमा 2005 देखि यता गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मिनेट बुकमा छैटौं अनुसूची बारेका प्रसंग र तथ्यहरू ओझल भएर गएको देखिन्न। 2024 सालसम्मको यात्रासम्म पनि छैटौं अनुसूची गोरामुमो र दार्जिलिङ पहाडको बीचको सामञ्जस्यता उस्तै छ। भनौं यी नै विषयहरू एका अर्काका सम्पूरक हुन्। त्यसमाथि अझ केन्द्र शासित प्रदेशको दर्जा पाइसकेको प्रदेश लद्दाखका बासिन्दाहरूद्वारा लद्दाखको सार्वभौमिकता, संस्कृति, पर्यावरण आदि बचाउन छैटौं अनुसूची मान्यताको दर्जा प्राप्त होस् भन्ने चाहन्छन्। लद्दाखमा हुन गएको विभिन्न अतिक्रमणहरू मास्न सकिने परिणाम मानिन्छ। छैटौं अनुसूचीको यस दर्जालाई लद्दाख अनि छैटौं अनुसूची अनुच्छेदको प्रोटेक्सन र सुरक्षा लद्दाखलाई प्रदान गर्नुपर्ने जोडमा अधीर रञ्जन चौधरीले संसदका सभाध्यक्षलाई अनुनय विषय गरेका छन् र यस प्रसंगलाई दार्जीलिङ पहाडको लामो समयदेखि थाँतीमा रहन गएको राजनीतिक असन्तुलनको कारण, प्रमुख कारण र यसको समान पनि छैटौं अनुसूची मर्यादा नै रहेको चौधरीले व्यक्त गरेका छन्। अर्कोतिर जम्मू काश्मीर राज्य र लद्दाखको संयुक्त अस्तित्वबाट 370 हटाउँदै लद्दाखलाई केन्द्र शासित राज्यमा परिणत गर्न सकिने सम्भावनाहरूको मार्ग हुँदाहुँदै छैटौं अनुसूची बारेमा पहल गर्न केन्द्र सरकार अघि चौधरीले विपन्नको खेमाबाट सुझाव पनि राखेका छन्। दार्जीलिङ पहाडप्रतिको अनदेखा राजनीतिक सोच कोर्टले मिति सामयग पारेर दार्जीलिङ पहाडलाई छैटौं अनुसूची व्यवस्थाको दर्जा प्राप्त गर्न सकिए पहाडको भविष्य सुनौलो हुन सकिने लख पनि उनले काटेका छन्। हुन त यसअघि पनि यी उनै काङ्ग्रेसका दल हुन् जसले दार्जीलिङको राजनीतिक अनि सामाजिक र आर्थिक समस्याहरू सन्तुलन गराउन डीजीएससी र जीटीए जस्ता महासम्झौताहरूको व्यवस्था मिलाएका थिए। ती सम्झौताहरू कार्यान्वयन गरिन अपूर्ण र अपुग हुँदा संवैधानिक अडचनहरू देखा पर्दा सम्झौताहरू आज पनि विवादास्पद देखिँदै आएको छ। त्यसमाथि पीपीएस र 11 जात विषयका मुद्दा फत्ते गर्न विपक्षका नेता अधीर रञ्जन चौधरीका मुखारवृन्दबाट छैटौं अनुसूचित व्यवस्थाको पहल पहाडको निम्ति कति सान्दर्भिक र युक्तिसंगत रहला, यो पहाडको राजनीतिको लागि एक तर्कपूर्ण र अध्ययनको विषयवस्तु बन्न जाँदैन त? पहाडमा हुने यसपालिको लोकसभा चुनाव विषयमा राजनीतिक दलहरू कति तयारीका साथ आफ्ना पार्टीलाई राजनीतिक मैदानमा उतारिरहेका छन्? सायद अधीर रञ्जन चौधरीको यस छैटौं अनुसूची र पहाडप्रतिको व्याख्या सान्दर्भिक नहोला त?